त लास व्यवस्था पनि दुनियाँ त्यति गर्दा पनि हाच्छिउँ पनि आएन बाबुराम त।
होइन, कहिलेकाहीँ त्यो रिक्सै हुन्छ, के हो के हो यो।
हजुर बस है।
त्यही माथि उसमै भनौँ।
खोइ त अगुवा पछुवा केही छैन। लिएर पुलिस लिएर नेम्बाङ।
त्यो सबै गर्दै भन्दैछ।
मैले त हिमालयनतिर सगरमाथातिर कुरा गरौँ कि भनेको त्यतापट्टि अलि लेडिज फ्रेन्डली छैन क्या। सगरमाथा भनौँ न, हिमालयन त मैले गरिनँ। दाइ नमस्कार।
छैन।
आज खबर गरिएको छैन है।
हो र दाइ। हजुर।
न्युज पढ्न सुरु गरेपछि उसको साथीले चाहिँ पढिरहेको हो होइन, ऊ इक्जाम दिन गएको थियो ल ठ्याक्कै।
ठिक छ हजुर, नमस्कार हजुर, नमस्कार।
ठिक छ दाइ, ठिक छ एकदम।
ठिक छ हजुर।
लामो सर्ट पनि पाउँछ।
बसेर चाहिँ हिँड्छु लास्टमा गएर नि हो र यहाँ बसेर के।
ए सेक्युरिटी। नमस्ते हजुर।
म त्यसको बारेमा तपाईँले उठाउनुभएका केही जिज्ञासाहरू केही अन्त हुनेछ। म तर्फबाट भन्नुपर्ने राख्नुपर्ने केही कुराहरू राख्न चाहन्छु। बैठकको प्रारम्भमा आवश्यकता छ। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको परमादेशसँगै नेकपा एमाले राष्ट्रिय राजनीतिमा अब प्रमुख प्रतिपक्षी शक्तिको रूपमा रहेको छ र त्यसले त्यस हिसाबले अब भूमिका खेल्नुपर्छ। हिजो कमरेडहरूले प्रतिवेदन प्रस्तुत गरिरहँदा पनि त्यस विषयमा केही कमरेडहरूले राख्नुभएको छ, तर हाम्रो यो बुझाइ यो ठिक ढङ्गले यसलाई बुझ्नुपर्ने जरुरी छ। तर प्रमुख प्रतिपक्षी एउटा शक्तिको रूपमा हामी छौँ भनेपछि त्यस अनुरूपको भूमिका पनि हाम्रो हुनुपर्छ र प्रभावकारी ढङ्गले त्यसलाई सञ्चालन गर्नुपर्ने आवश्यक छ। खास गरी कमरेडले उठाउनुभएका कुराहरू अब हामी जस्तो प्रमुख प्रतिपक्षीको रूपमा रहँदा के के कुरामा जोड दिन्छौँ, हामीले खबरदारी गर्ने कुराहरू के हुन् र हामीले आफ्नो तर्फबाट अगाडि सार्नुपर्ने कुरा के हुन् भन्ने बारेमा पनि हाम्रो बुझाइमा एकरूपता हुनुपर्ने जरुरत छ। हामीले भन्दै आयौँ, हामी राष्ट्रियताका पहरेदारका रूपमा रहेको एउटा महत्त्वपूर्ण शक्ति रहेको हौँ। लोकतन्त्र र संविधानको रक्षाको रूपमा जनताका सच्चा प्रतिनिधिको रूपमा हामीले भूमिका खेल्नुपर्छ। यो चिजमा अलिकति पनि तलमाथि हुनु हुँदैन। हाम्रो यो आधारभूत चरित्र नै यी कामहरू पुरा गर्ने सिलसिलामा स्थापित भएको छ। यसलाई तर्फ लैजाने कोसिस कहीँबाट हुन्छ भने त्यसको विरुद्धमा हामी गर्छौँ।
बाह्य चलखेललाई बढावा दिने, बाह्य शक्तिहरूको चलखेललाई बढावा दिने कुरा गरिन्छ भने हामी त्यसको विरुद्धमा खबरदारी गर्छौँ। संवैधानिक सन्तुलन खलबल्याउने काम गरिन्छ भने नियन्त्रण र सन्तुलनको जो एउटा लोकतान्त्रिक व्यवस्थाको मूल मर्म हो त्यसलाई कमजोर बनाउने कुरा गरिन्छ भने, त्यसलाई खलबल्याउने कुरा गरिन्छ भने त्यसको विरुद्धमा हामी खबरदारी गर्छौँ। मुलुकलाई तनावको राजनीति र द्वन्द्वतिर धकेल्ने कोसिस गरिन्छ र जनताको हितमाथि प्रहार गर्न खोजिन्छ भने हामी त्यसको विरुद्धमा खबरदारी गर्छौँ। मैले यो कुरा किन भनेको कमरेडहरू भने हामी प्रमुख प्रतिपक्षी शक्तिको रूपमा अब भूमिका खेल्छौँ भनिरहँदा कमरेडहरूको प्रस्तुतिमा पनि केही जिज्ञासाहरू थियो, त्यसमा केन्द्रित गर्छौँ, छलफल पनि गर्छौँ, कमरेडहरूका सुझाव पनि सुन्छौँ र त्यो मुलुककोलाई राजनीतिक ढङ्गले दिशानिर्देश गर्नको लागि पूर्ण धारणाहरू समेटिएको सामग्रीको रूपमा हाम्रो एउटा पार्टी पङ्क्ति महत्त्वपूर्ण जुन सरकार थियो त्यसले आरम्भ गरेका रूपान्तरण र बाह्य सम्बन्धलाई सुदृढ गर्ने सम्बन्धमा जुन ऐतिहासिक कामहरू, यो चिज हामीहरूले एउटा प्रमुख गर्दा हामीलाई निर्देशित गर्ने कुराहरू यी हुन्। सबै कमरेडहरूले यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने।
दाइ तपाईँको टोली चाहिँ किन गएको त्यहाँ? ऊ पनि नमस्कार गर्न गएको?
ए भयो भयो, अलि उताबाट फर्किदिउँ न हो।
मजाले खिच्न पायो नि त यति भएपछि।
कस्तो काइलो ठाउँमा राखेको छु केटा हो, कहिले ट्याबलेट ल्याएर।
शिवाजीको जोक्स धेरै छन् क्या, सुन्ने भए।
के न्युज भन्छ अरे, पानीमा फ्रिज के मिटिङ भनेर।
हाम्रो त ऊ चाहिसकेको छ का।
बोम चाहिँ भने
बुम्जो नि होला। दिबम चाहिँ नाभी होला।
ठिक छ, कुरो
एकछिन।
खास के विषयमा केन्द्रित रह्यो आज तपाईँ आफ्नो छलफल?
यो कुनै औपचारिक बैठक होइन। सबभन्दा पहिलो कुरो त म प्रश्न पार्न चाहन्छु कि यो कुनै औपचारिक बैठक होइन। दोस्रो कुरा भनेको नेकपा एमाले भित्र देखा परेको असहज परिस्थिति र परिवर्तित राजनीतिक सन्दर्भमा स्थायी कमिटीका हामी केही सदस्यहरूले अनौपचारिक छलफल गऱ्यौँ। कार्यदलले तयार पारेको 10 बुँदे सहमतिका आधारमा कसरी एकतालाई सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो छलफल केन्द्रित रह्यो। हामी एकतालाई प्राथमिकता दिँदै पार्टी पङ्क्तिलाई यसतर्फ उन्मुख गर्ने गरी क्रियाशील छौँ निरन्तर। यस्तो अवस्थामा सर्वोच्च अदालतको फैसला बमोजिम संविधानको धारा 76 को 5 लाई प्रयोग गर्ने सन्दर्भमा जे सर्वोच्चले फैसला गरेको छ त्यसबाट प्राप्त अधिकारलाई प्रयोग गरेको सन्दर्भमा 22 जना मान्य सदस्यहरूमाथि जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम गरिएको छ यसले एकताको वातावरणलाई धमिलाउने काम गर्छ। यसकारण एकताको जुन एउटा सम्भावना वातावरण देखा परिरहेको छ यो वातावरणलाई कमजोर बनाउने, यसलाई बिथोल्ने, यसलाई धमिलाउने काम फेरि पनि कतैबाट पनि हुनु यो शोभनीय हुन सक्दैन। पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा यसले सहयोग पुर्याउँदैन। यसतर्फ समेत पनि गम्भीरता साथ पार्टी अध्यक्ष सहितका कमरेडहरूको ध्यान जान जरुरी छ भन्ने विषयमा यो छलफलले ध्यान आकर्षण गरेको छ।
तपाईँले स्पष्टीकरण दिन सुझाव दिनुभयो कि नदिन सुझाव दिनुभयो त अब?
होइन, यस प्रकारका जे प्रक्रियाहरू देखा परे स्पष्टीकरणको नाममा यसले पार्टी एकताको सम्भावनालाई, त्यो वातावरणलाई बिथल्ने काम गर्छ र एकता चाहने जो कसैले पनि यस प्रकारका प्रयत्नहरूलाई अगाडि लाने कुरा यी स्वाभाविक हुँदैनन्। अहिले पार्टीभित्र सङ्कट छ, स्वाभाविक रूपमा समस्याहरू देखा परेका छन्। यस्तो अवस्थामा अलि ठन्डा ढङ्गले, राजनीतिक हिसाबले, सुझावपूर्ण ढङ्गले र पार्टीको दूरगामी एकतालाई अनुकूल प्रभाव पार्ने खालका अभिव्यक्तिहरू, व्यवहारहरू र कामहरू गर्ने कुराले नै पार्टीलाई एकजुट बनाउन सकिन्छ। यसको लागि सबै त्यही ढङ्गले जिम्मेवार हुन जरुरी छ भन्ने सन्दर्भ यहाँ धेरै कौडाहरूले उठाउनु भएको छ।
तपाईँले पार्टी एकताका लागि एक खालको प्रयास गरिरहनु भएको थियो, अहिले यो केही दिन यता त्यो भएको छ कि छैन? जस्तो आइतबारदेखि तपाईँको छलफल छ कि छैन?
होइन, हामीले विभिन्न हिसाबले पार्टी एकताको लागि जारी राखेको प्रयत्नलाई अहिले पनि कायमै राखेका छौँ। यसमा कुनै पनि प्रकारको कमी आउन हामी दिँदैनौँ। होला केही केही साथीहरूलाई पार्टी विभाजनमै भविष्य देख्ने, सपना देख्ने खालको अवस्था पनि होला, वा कतिपय व्यक्तिहरूलाई विभाजन गर्नुपर्ने त्यो अनिवार्यता पनि होला। तर नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्ति पार्टीको एकता चाहन्छ, पार्टीमा देखा परेका समस्याहरूको समाधान चाहन्छ। यो पार्टीलाई एउटा सबल र सशक्त पार्टीको रूपमा राष्ट्र र जनताको हित गर्ने एउटा तागतसहितको पार्टीको रूपमा देख्न चाहन्छ सिङ्गो देशले। यसकारण त्यो आम नेपाली नागरिकहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पार्टी पङ्क्तिको यो चाहनालाई पुरा गर्नको लागि हामीले कुनै पनि प्रकारको कसरत बाँकी राख्दैनौँ। जो विभाजनमै आफ्नो भविष्य देखिरहनु भएको छ, स्वाभाविकै रूपमा त्यो प्रकारको स्थिति कहीँ पनि नेता कार्यकर्ताहरूमा त्यस्तो प्रकारको मनोविज्ञान देखा नपरोस् भन्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान दिन जरुरी छ। म फेरि पनि अपेक्षा राख्न चाहन्छु, म आशा राखिरहेको छु कि नेकपा एमालेको विभाजनको चाहना कहीँ कतै पार्टी पङ्क्तिमा देखा पर्ने छैन र यस बिचमा देखा परेका एकले अर्कोलाई लगाएका आरोपहरू, अन्तर्विरोधहरू, कतिपय गतिविधिहरूले जुन प्रकारले अविश्वास देखा परेको छ, जुन प्रकारले पार्टीभित्र सङ्कट पैदा भएको छ, यसलाई हामीले अत्यन्त ठन्डा दिमागले, अत्यन्त संयमताका साथ, शालीनताका साथ, जिम्मेवारिताका साथ समाधान गर्न चाहन्छौँ। संयमता, शालीनता, जिम्मेवारपूर्ण भूमिका र मुलुकको दूरगामी भविष्यप्रतिको जवाबदेहिताले नै हामीलाई एक ठाउँमा ल्याउँछ। यसको लागि हामी अहिले पनि गम्भीर छौँ, हामी थाकेका छैनौँ। म पत्रकार साथीहरू मार्फत भन्न चाहन्छु कि एकताको लागि प्रयत्न गर्ने हामी माथि जुनसुकै प्रकारका शब्दावली सहित आरोप लगाए पनि आजको आवश्यकता पार्टीको एकता हो। आजको आवश्यकता सबल नेकपा एमाले निर्माण गर्ने कुरा हो। यसको लागि हामी फेरि पनि निरन्तर अगाडि बढ्छौँ र पार्टीलाई एकजुट बनाइ छाड्छौँ। हस्, धन्यवाद।
कन्क्लुजनै केही छैन। अहिले आजको तत्कालीन मात्रै बनाउनु।
बोल्नुहुन्न।
किन नखिचेको? र छलफलमा सबैको जोड एकतामा रह्यो र एकता प्रक्रियालाई राम्ररी अगाडि बढाउनुपर्छ र एकता प्रक्रियालाई जोड दिनुपर्छ भन्ने कुरामा हामी सबैको सहमति रह्यो र बैठकले त्यो सहमतिपछि एउटा प्रस्ताव पनि पारित गर्यो। त्यो प्रस्ताव म पढेर सुनाउँछु। एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतङ्कित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्यविरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ।
आज भीम रावल आउनु भएन नि, उपाध्यक्ष भीम रावल।
खै अब उहाँलाई बोलाएको भन्नुहुन्थ्यो माधव कमलले, थप मलाई थाहा भएन।
स्पष्टीकरणका विषयमा के अरे त्यो दिने हो कि अब जवाफ दिने हो कि होइन कि के हो यो यसलाई?
अब के स्पष्टीकरण त बुझाउने छ कि के छ
होइन, अब स्पष्टीकरण त यो सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो बाझो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारवाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
भनेको यो स्पष्टीकरणले अहिलेको एकतामा अवरोध ल्यायो भन्ने ठहर हो तपाईँहरूको, अथवा असजिलो पार्यो?
होइन, त्यस्तो यो स्पष्टीकरण सोध्नुको अर्थै छैन। जसलाई जहाँ चाहिँ अदालतको फैसलाले प्रष्ट रूपमा 76(5) को निर्णय गर्ने अवस्थामा सांसदहरूलाई विवेक प्रयोग गर्ने अधिकार दिइसकेपछि त्यसरी त्यही विषयलाई चाहिँ आधार बनाएर अरू अनि न्यु झिकेर स्पष्टीकरण सोध्नु त राम्रो कुरा भएन नि, अदालतको फैसला अनुरूप भएन नि।
ल हेर, थोरै बोलिदिनु भन न, बिच्किन्छ।
खिच्नु गाडी तपाईँ जस्तै छ ठ्याक्कै।